लाएर बाँध्दा पनि हुन्छ नि, लाएर कसरी बाँध्ने
शुभकामना, एकदम सुखद रहोस् यो, एकदम राम्रो माहौल आएको छ।
लाएर बाँध्ने भयो
हिरा हो कर्णालीको।
गएन भने
Thank you है हजुरहरू सबैलाई एकदम
हामी कर्णालीको गहना भन्छौँ।
आहा, कस्तो राम्रो छ है।
हजुरहरूको सम्मान है।
यताबाट आऊ त। उहाँ पन्नलाल दाजु
Thank you है।
म उमेश छेत्री, घर कालीकोट। नाम बाँध्दै सुने पनि छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तपाईँको ठुलो योगदान छ।
हो नि, सुकेनी होइन,
अब यो एकदम।
गोठी चौरमा हजुरले एउटा चाहिँ यता दाजुलाई लक्कीली बाँच्नुभयो, त्यो भेडा र उहाँ पन्नलाल दाजु स्वास्थ्य लाभ हो नि, त्यो उहाँलाई एकदम ठिक भएर त्यो नाफाको जिन्दगी हो नि त।
त्यो कुरा पनि गऱ्यौँ हामीले। हजुरको
हो नि,
जिम्मा हामीलाई दियो नि त जुम्लाको पब्लिकलाई अपिल के त्यो पनि विकास र समृद्धि कस्तो हुन्छ त्यो हामी देखाउँछौँ भनेर, जस्तो उत्पादनदेखि लिएर रोजगारीदेखि लिएर डेभलपमेन्टदेखि लिएर हामी त कालीगढ चाहिँ काम गरेका छौँ नि जुम्लाको लागि त अझै पनि गर्ने हो। त्यो भए हुनाले अब एकपटक चाहिँ पब्लिकलाई विश्वास गर्नु
एकचोटि जिम्मा दिएर हेर्नु
हो हो हेरौँ न त, जस्तो मातृ जिल्लाको रूपमा स्थापित गर्ने जुम्लालाई, जस्तो यहाँ तपाईँहरूले प्रडक्ट दिइरहनु भएको छ नि त होइन, जस्तो जसले भाषा दियो, सभ्यता दियो, संस्कृति दियो होइन, जस्तो आमाले आफ्नो सन्तानलाई पहिलो भाषा सिकाउनुहुन्छ कि सभ्यता संस्कृति परिवारले सिकाउँछ।
यसलाई भिडियो गरेर
अनि भाषा दिने चाहिँ माग्ने हुन सक्दैन क्या कहीँ पनि, सभ्यता दिने त्यो त दाता हो नि त होइन। तर हामी के भने माग्ने जस्तो भयौँ कि जस्तो सहर त रोगी छ नि त अहिले, जहाँ एक घर एक सुगरको रोगी, एक घर एक चाहिँ तपाईँको त्यो प्रेसरको रोगी, सहर त पुरै रोगले गाँजिसक्यो नि त, अस्वस्थ भयो कि सहर। अब अस्वस्थ सहरलाई तपाईँ हामीले के भने अर्ग्यानिक प्रडक्ट दियौँ, अहिले जो दिइरहनु भएको छ नि,
यो पनि
अब अस्वस्थ सहरलाई, रोगी सहरलाई निरोगी बनाउनको लागि हामीले चाहिँ तपाईँको अर्ग्यानिक उत्पादन दिन्छौँ भने हामी कसरी माग्ने भयौँ कि दाता भयो, दाता हो नि त दाता भने त। त्यस्तै गरेर जडीबुटीहरू चाहिँ तपाईँको सुनभन्दा पनि महँगो जडीबुटी हामीसँग छ। मेडिसिन दिने चाहिँ तपाईँको जिल्ला, एउटा प्रदेश कसरी माग्ने हुन्छ कि हो।
एउटा चिकित्सा
त्यो भए हुनाले अहिले के हो भने हामीले डिबेट गर्नु खोजेको यहाँनिरबाट, त्यो मातृ जिल्ला बनाउँ त जुम्लालाई। तर पहिलो सम्बोधन मेरो चाहिँ तपाईँको यसैको लागि हुन्छ भनेको छु, संसदमा जितेर पठाएको छु। सिजा सभ्यता, सिजा सभ्यतासँग मातृ जिल्ला जोडेर आएको पहिलो स्पिच चाहिँ। र अब मिसन सिजा अब सुरु हुन्छ भनिसकेको छु मैले चाहिँ। त्यो भएको हुनाले जस्तो सिजा सभ्यता भनेको त सानो होइन नि, त्यो प्लस आर्य सभ्यता, आत्मा प्लस आर्य सभ्यता, त्यो त्यसको लागि त झन्डै 350 दिन म लागेको छु क्या, हिसाबै गरेको छु मैले।
आत्मा हो, आत्मा
प्रदेशमा त्यत्रो स्ट्रगल गरियो, सङ्घमा पनि क्याबिनेटमा सैद्धान्तिक सहमति दिने स्थितिसम्म पुर्यायो नि त।
हो नि। 55 करोड मात्रै यता नआउँछ।
हो हो, अर्थ कानुन सबै भइसक्यो हो नि त। त्यो भए हुनाले अब के हो भने मैले के देखाएँ, तर काठमाडौँ भनेको पोलिटिकल र एडमिनिस्ट्रेटिभ चाहिँ तपाईँको क्यापिटल हो। अब जुम्ला सांस्कृतिक राजधानी हुने हैसियत त छ त जुम्लाको, त्यो न्यायिक हुन्छ कि जस्टिस पनि गर्नु पऱ्यो नि त। त्यो भएर संसारका तथ्य तथ्याङ्कहरू र अनुभवहरू लिएर लड्ने हो कि अन्त बहस त सुरु गरौँ त कम्तीमा होइन। त्यो भएर सधैँभरि त्यो माछाको टुक्रा मात्रै माग्ने कुराले अब हाम्रो औचित्य पुष्टि हुँदैन। अब कानुनी नीतिगत लडाइँ लड्ने हो क्या पार्लियामेन्टमा। सांसदले त कानुनी लडाइँ लड्ने हो नि त, नीतिगत लडाइँ लड्ने हो।
एकदम
पहिलो कानुन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएको हुनाले अहिले त रिभोल्युसनरी चाहिँ तपाईँको चेन्ज आएको छ जुम्लामा, क्रान्तिकारी परिवर्तन हो कि। त्यो कर्णालीमा 240 वर्षसम्म कुनै नै थिएन त, आफ्नो कानुन थिएन, त्यही हो कि एउटा। त्यसपछि मध्यपश्चिम विश्वविद्यालय भनेर 6वटा ल्याए, त्यो दोस्रो आयो। त्यो सोलो कानुन भनेको त कर्णाली स्वास्थ्य विज्ञान हो। त्यो भएर 240 वर्षसम्म एउटा कानुन पाउन सकेका रहेनछौँ क्या हामीले, त्यो भन्यो क्या।
आफ्नो कानुन
अबको हाम्रो स्ट्रगल भनेको सिजा सभ्यता विधेयक, त्यो कानुन बनाउने लडाइँ हुन्छ, अरू नीतिगत लडाइँहरू हुन्छ, सङ्घर्ष हुन्छ भनेर मैले भनिसकेको छु पब्लिकहरूलाई चाहिँ आम रूपमा। त्यो भएर भने मैले ल ओपन डिबेट गरौँ त टुँडिखेलमा, तथ्यसहित डिबेट गरौँ, भिजनमा डिबेट गरौँ, कार्य सम्पादनमा डिबेट गरौँ भनेर अहिले भनेको छु। त्यो पोजिसन चाहिँ राम्रो छ अहिले, जनताहरूले पनि करिब करिब बुझिसक्यो, होइन। त्यो क्लियर छन् क्या पब्लिकहरू अहिले। धेरै अफवाहका चक्रव्यूहहरू अब तोडिनेवाला छ, तोडियो त्यो भएको छ। तपाईँहरू पनि आफ्नो ठाउँमा एकदम एक्टिभली। फेरि यो के हो भने तपाईँहरू सबै क्यान्डिडेट हो क्या, फेरि कानुनी हिसाबले चाहिँ तपाईँ एकजनाको नाम जाने भयो, त्यो त चाहिँ तपाईँ आइडियोलोजीको लडाइँ हो नि त यो, होइन? त्यो त भिजनको लडाइँ हो, त्यो भनेको सामूहिक लडाइँ, साङ्गठनिक लडाइँ पनि हो, यो स्ट्रगल हो यो। त्यो भए हुनाले अब यो कलेक्टिभ चाहिँ तपाईँको सोच बनाएर जाने हो, त्यही गरौँ। अब अरू ठिक छ ल, अब होइन भेटघाट पनि।
68 सालमा स्थापना भएको।
जुम्लाको सबै प्रणालीकै यो धान भयो, यो मकै, यो जौ, जौ पनि छ, मकै पनि छ, यो कागुन टोटल, यो कागुन, यो चिनो, अनि यता जौ, यता पनि जौ, कोदो, फापर, अनि यतातिर सिमीहरू हो,
सबै है। यो धान है, यो धान छ है, अझै जौ पनि छ। ए टोटल है। धान है, यता यता है,
मेसिन पनि
यो सिमी भयो,
पुरै गइरहेछ है अर्ग्यानिक है सबै।
यो सिमी हो टोटल,
ए टोटल है, यो नकुटेको पातहरू
नकुटेको पातहरू, यो
यता सबै फरक फरक मेसिनहरू छ,
अनि यसको प्रोसेसिङ के छ? प्लान्टहरू
सबै फरक फरक मेसिन।
ए मेसिनहरू है।
यो
ए पिठो धान यो उताबाट ल्याउने, धान ल्याउने, यो कुटेर चामल बनाउने, यो माग अनुसार।
धान कुट्ने, धान कुट्ने, धान ल्याउने, अनि चामल बनाएर यो बजारमा माग अनुसार।
ए अनि यो पनि रहेछ है सिमी पनि।
सिमी धान सिमी
दाल कागुनो पनि पिस्नुहुन्छ यहीँ, उहाँले कागुनो पनि फल्नुहुन्छ, कागुनो चिनो पनि यहीँ फल्नुहुन्छ।
ए काउनु पनि पाइन्छ, राम्रो रहेछ, सबै पाइन्छ है।
यो मेसिन चाहिँ
कहिलेबाट सुरु गर्नुभएको यो?
यो भएको 70 साल।
2070 सालबाट काठमाडौँमा।
तपाईँले नै सुरुवात गर्नुभएको है उहाँले?
भिनाजु हुनुहुन्छ, उहाँ भिना,
ए हो,
सौम्य
उहाँको ऊ हो सोच,
बाहिर
सोच परिकल्पना उहाँको
उहाँ भिनाले
ए
आउनुहोस्।
उहाँले यस्तो गर्नुपर्छ
जम्मै यहाँ
हो,
भनेर उहाँले
70 सालबाट।
70 सालबाट
ए त्यो पुरै उयो गर्नुभएको छ है। त्यसो भए सबै प्रडक्टहरू
सबै
सबै जुम्ला उत्पादन सबै आउँछ।
अर्ग्यानिकहरू सबै
प्रणालीकै
हामी त तपाईँ जोडो भड्काबाट खच्चरमा ढुवानी गरेर आलु स्याउ।
त्यो बेला
त्यो बेलाको
70 साल
त्यतिबेला रोड थिएन माथि गाउँमा, घोडीमा बोकाएर, खच्चरमा
पुरै बोकेर
अब होइन, हामीले जति यसो गर्नु छैन, हामीले स्याउको मार्केट तपाईँको 71मा हामी स्याउ काठमाडौँ पुगेर
बोकाएर, मान्छेमा बोकाएर।
हो नै। तपाईँहरूले त्यो निर्यात जति बेला बाटो नै थिएन, यसको हिस्ट्री त लामै छ।
अहिले पनि 30 रुपियाँ किलो
अब तपाईँहरूले पनि सुरुवात गर्नुभएको रहेछ, धन्यवाद पनि छ।
त्यतिखेर हामी आउँदाखेरि सिमीलाई के हो त भन्थ्यो कि यहाँको मान्छेहरू,
थियो।
यहाँ नचिनेर
धानमा मात्र खाएका, यो सिमीलाई के हो त यो भन्थ्यो कि त्यतिखेर। अहिले बल्ल बल्ल सिमी।
70 सालमा दुई भिन्न साल हामीले मेरो चौमास तलब खाएर सिद्धेर गएका बजार खोल्ने यहाँ मार्केट खोल्ने।
यहाँ मार्केटको ए अहिले राम्रै गर्नुभएको रहेछ है यत्रो यो।
8वटा मिलहरू छन् अहिले उहाँसँग।
यो कुन परियोजनाले के को लागि हो? यो ब्राउन मात्र बनायो,
यो धानलाई ब्राउन मात्र बनाउने, ब्राउन कालो सिमी,
यो कालो सिमी त्यो हाम्रो उतैको है, अर्ग्यानिकै हो सबै।
जुम्लाको अर्ग्यानिक यो रातो सिमी, यसको ग्रेडिङ भयो।
ए
यो रातो,
राम्रो छ है
खच्चर।
यो रातो हजुर।
यो रातो है, यो पनि हाम्रै उतैको होला।
जुम्ला
ए रातो कालो सबै रहेछ है।
यो मिक्स रातो कालो।
मिक्स यो पनि ढुङ्गा सबै छान्छ।
ए यसमा हालेपछि ढुङ्गाभरि पछाडि जान्छ, अरू
ए
यस्तो
सामानभरि
अन्नहरू आउँछ है। ए भनेपछि यो
स्टोन यस्तो यहाँबाट हालेर स्टोन गेडाभरि आउँछ, ढुङ्गाभरि पछाडि
यस्तो निकाल्छ है। जस क्वालिटी चाहिँ क्वालिटीमा कुनै समस्या छैन।
समस्या छैन। यो पिठो पिस्ने भयो, ठुलो मात्रामा पिस्ने, अनि
यो पिठो है,
त्यो पिठो पिस्ने, यो दाल दल्ने, जौको पिठो पिस्ने, यो एकदम 12 महिना लाएर पाकेको भनौँ न।
जौको पिठो है। जस्ता अर्डर गरेपछि पिसिदिनुहुन्छ। यो होइन, यो चामलको जौको,
च्याक्ला, जौको च्याक्ला, जौको च्याक्ला।
जौको च्याक्ला, हामीतिर आटो भन्छौँ, यतातिर च्याक्ला भन्छ।
ए
हामी आटो भन्दैन यहाँ।
जौको है।
त्यो पिठो पिठो पिस्ने, यो भयो यो फल्ने च्याक्ला बनाउने, यो दुइटाले च्याक्ला बनाउने।
ए जस अब यो यस्तो देखियो कमलको होइन।
यो मसला, यो मकै हो जुम्ला।
हजुर,
हजुर, यो जस रोगी काठमाडौँलाई, रोगी सहरलाई अब स्वस्थ बनाउनुको लागि चाहिँ जुम्लाले गरेको एउटा योगदान पनि मान्नुपर्छ यसलाई। खालि विशुद्ध व्यावसायिक दृष्टिबाट, त्यो पर्सपेक्टिभबाट हुन्छ नि, त्यो लेन्सबाट नहेरेर मानव स्वास्थ्यको लागि पनि यो निकै उपयोगी र योगदान पनि हो जस्तो लाग्छ मलाई है। तपाईँहरूले जो गर्नुभएको छ नि, अब करिब एक दशकै भइसक्यो, एक दशकभन्दा बढी भयो र अब यसलाई प्रमोट गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
एक दशक बढी भयो।
यो फेरि उहाँको यो ब्रान्डै देउती अर्ग्यानिक भन्ने छ। यो एकदम काठमाडौँमा निकै पपुलर र अरू सबै चाहिँ उहाँहरूबाट
ठुल्ठुलो सहरहरूमा पनि जान्छ देउती अर्ग्यानिक।
जान्छ नै, यो धेरै राम्रो गर्नुभएको
खासमा यो तपाईँलाई देखाउनु भयो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरेर इन्डियन लगायत देशी विदेशी विद्यार्थीहरू जुम्लामा पढ्न जाँदैछन्,
भिटमार्ट लगायत भाटभटेनीसम्म
छ, डक्टर पढ्न
अहिले डक्टर पढ्न जाँदैछन्। मैले करिब 2 वर्ष अगाडि यहाँको क्लाइमेटका विषयहरूमा, यहाँ त्यो जुम्लामा पढाइ हुने विषयहरूमा, त्यो आउने बिरामीहरूको विषयमा हामीलाई पर्याप्त मात्रामा सबै अभ्यासहरू पुग्छन् भन्ने त्यो इन्डियन विद्यार्थीहरूले लिएको थियो क्या। यसको श्रेय त आदरणीय नेतालाई नै जान्छ होइन, त्यसो नभए हुँदैन थियो होइन।
दुई मात्रै छ
र दोस्रो कुरा तपाईँको अहिले बन्दै गरेका 42वटा विधेयक त्यतिकै थाती रहे, अब त्यसलाई पुनः बनाउनु पर्नेछ। त्यसमा अब उहाँको नेतृत्वमा त्यो लडिन्छ भन्ने हामी पूर्ण विश्वास छौँ।
नै अहिले हाम्रो त्यही नै हो। हामी अब खास गरी मातृ जिल्लाको रूपमा स्थापित गर्ने, मैले भने नि भाषा दिने, सभ्यता दिने, संस्कृति दिने, अब रोगी सहरलाई अर्ग्यानिक चाहिँ प्रडक्टहरू दिने र स्याउ दिने होइन, जस्तो यो छ नि कोदो सिमीदेखि दिने, अब यो भाषा दिने, यो हामी त दाता हो नि त जुम्ला त।
भाषा
अब अहिले चाहिँ एउटा विभेदकारी चाहिँ तपाईँको सिस्टमको कारणले, सत्ताको कारणले चाहिँ माग्ने जस्तो भएका छौँ। त्यो भए हुनाले यो दाता नै हो क्या, दाताकै रूपमा स्थापित हुने हो। यो दाता बनाउने अभियानमा तपाईँहरूको ठुलो भूमिका चाहिँ देखेँ मैले। अझै यसलाई चाहिँ प्रमोट चाहिँ गर्नु जरुरी छ र क्वालिटीमा पनि कम्प्रोमाइज नगर्ने होइन, यसलाई ब्रान्डिङ चाहिँ गर्नुपर्छ।
कम्प्रोमाइज गरेर।
यो राज्यको पनि ध्यान आकर्षण चाहिँ हुनुपर्छ यो विषयमा जस्तो लाग्छ मलाई। तपाईँले पहिचान चाहिँ गर्ने हो हामीले प्रणालीलाई होइन, जुम्लालाई जस्तो दाता जिल्लाको रूपमा, मातृ जिल्लाको रूपमा हामीले स्थापित गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
पैसा हजुर।
जसरी यो अहिले जो मेगा प्रोजेक्टहरू सम्पन्न भइसक्यो, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तै चुके जो हाइड्रो चुकेनी हाइड्रोको कुरा छ होइन, धौली जस्तो ठुलो चाहिँ तपाईँको थियो, त्यो पनि गिनिज बुकमै चाहिँ तपाईँको त्यसको चाहिँ अभिलेखी हुने खालको त्यस्तो प्रोजेक्टको चाहिँ इनिसिएटरको भूमिकामा हाम्रो नरी कमरेड भए जस्तै यो जुम्लाको त्यस्तो तत्कालीन बेलाको चाहिँ भौगोलिक विकटता र तपाईँको रोडको एक्सेस नभएको बेला पनि 68देखि नै त्यहाँका जुम्ली जनताका चाहिँ स्थानीय मौलिक उत्पादनहरू काठमाडौँ ल्याएर बजारीकरण गर्ने र त्यहाँको चाहिँ मौलिक उत्पादन पनि किसानहरूलाई क्यासमा कन्भर्ट गरेर आयोजन गर्ने कुराको लागि उहाँहरू पनि एक हिसाबले इनोभेटरै हो।
त्यो बिरामी पठाउने जुम्ला डक्टर पठाउँछ जस्तो तौलीको त्यो लेखिने अवस्था छ। उत्पादनहरूलाई बजारसम्म एकदम एकदम नै उहाँहरू अभियन्ता नै हो वास्तवमा होइन।
एकदम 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 अभियन्ता नै हो वास्तवमा। होइन, अरूले क्रेडिट लिए पनि भन्ने कुरा हो।
यो उत्पादन अब सहरलाई, रोगी सहरलाई निरोगी बनाउने अभियान सुरु गर्नु होइन, यसको लागि हामी सबैको सपोर्ट चाहिँ जरुरी छ होइन।
एकदम। अनि यसमा वर्षेनी स्याउ मात्रै उहाँले झन्डै कति
10-12 गाडी
10-12 गाडी जान्छ।
10-12 गाडी यहाँ काठमाडौँ भएका हाम्रो कर्णालीका सुदूरपश्चिमका बाजुराका महिला दिदीबहिनीहरूले स्याउको सिजनमा 50-60 डोका बिहान यहाँबाट लिएर सारा यो फाँटमा बिहानमा घरमा गएर त्यो देख्दा यति यति आनन्द आउँछ कि बडो राम्रो चाहिँ एउटा चाहिँ उहाँले गर्नुभएको छ। यसको श्रेय चाहिँ त्यो भएर यो परिस्थितिले मौकालाई यहाँ आदरणीय दाजुको दाजु त्यो बेला जो चट्याङ परेर भेडा सँगै दाजुको पनि त्यस्तो अवस्था हुँदा यो यहाँ उहाँको चाहिँ स्वास्थ्य लाभ गरेर भेट्न आएको अवसरमा पनि यहाँ आउनुभयो।
नै उहाँलाई प्रोत्साहित उहाँलाई नै उहाँ आज भेट्न पाइयो नै उहाँ
यसको लागि बिरामीलाई यस्तो क्रुसियल टाइममा पनि काठमाडौँ एकचोटि आएको बेला बिरामीलाई भेटौँ र उहाँको यो चाहिँ व्यवसायलाई पनि एकचोटि निहालेर जाउँ भन्ने कुरा जो हाम्रो आदरणीय नेता कमरेडमा देखियो, यसको लागि पन्नालाल दाई लगायत हामी सबै हर्षितै छौँ। र यो एउटा चाहिँ उहाँको कुरा मौकाले आएको बेला आफ्नो यो चाहिँ व्यवसाय गरेको ठाउँमा पनि हजुरलाई एकचोटि बोलाउँ भन्ने अभिलाषा।
नै एकदम त्यो नै नजिकबाट नजिकबाट यो उहाँको कर्मशील जो चाहिँ उहाँको चाहिँ यो सोच छ, त्यो होइन क्रियाकलाप छ, जो प्रवृत्ति छ, अब प्रवृत्तिलाई त प्रोत्साहित गर्नै पर्छ।
एकदम
हामीले अब अहिलेसम्म खासै प्रमोट गर्न सकेका छैन। अब अझै सपोर्ट चाहिँ हामी सबैको हुनुपर्छ। र अब यसमा त्यो फेरि आम नागरिकहरूले सपोर्ट गर्नुपर्ने विषय हो, राज्य लगायत होइन
एकदम त्यसलाई अझ यसलाई व्यवस्थित ढङ्गले उहाँको छोरा जो बाबु अहिले एकदम असल अनुशासित बाबु, उनले चाहिँ यो व्यवस्थित ढङ्गले अनलाइन मार्केटिङमा सारा सबै ठुलो एक्सिस प्लेटफर्म बनाउनु भएको छ।
गर्नुभएको छ है।
यसले चाहिँ हामीले गरौँ
सबैले सपोर्ट गरौँ, खरिद पनि गरिदिउँ, अनलाइनदेखि लिएर फिजिकल पनि। यो चलचित्र विकास बोर्डको नजिक नै छ होइन, यो देउती हामीले अर्ग्यानिक चाहिँ भनेका छौँ होइन, केन्द्र छ।
अर्ग्यानिक
सबैले अब यसलाई चाहिँ किनिदिएर होइन उहाँलाई हौसला चाहिँ प्रदान गरिदिनु हुने हामी अपिल पनि गर्न चाहन्छौँ। र केही भन्नु छ भने
जे होस्, आज खुसी लाग्यो हाम्रो मान्यजी आउनुभयो। अब पहिला यस्तो के भने मैले 68 सालबाट सुरुवात गर्दाखेरि राज्यले केही नहेरेको र केही मैले पत्र पत्रिका त्यस्तो केही गरेको छैन, किनभने मेरो मसँग चिज छ, मैले जुम्लाको चिजहरूलाई देखाउनुपर्छ, यहाँ काठमाडौँमा उ गर्नुपर्छ। त्यहाँ घोडी खच्चरबाट बोकाएर ल्याएर अहिलेसम्म मैले स्याउ अनि चोती कोइरा आलु ओखर सबै फर्सीका बियाँ सबै त्यहाँ खेर फाल्थे त्यहाँका कृषकहरूले, मैले ल्याएँ। तर राज्यले कसैले पनि यता हेरेन, अहिलेसम्म हेरेको छैन भनौँ।
छैन छैन
अब यो जति जे छन् सबै कुराहरू मैले आफै गरी नगरी साइकलमा कुदाउँदै अहिले गाडीसम्म, सानोतिनो गाडीसम्म यतो मार्केटिङ गर्न पुगेको छु।
सब्सिडी दिने कुरामा गाडी छ सकेको
र हजुरहरूको आशीर्वाद जे होस्। पहिला एकचोटि भन्नुपर्दा गजेन्द्र महत आउनुभएको थियो एकचोटि संसद हुँदाखेरि, पहिला एकचोटि उता आएर ए ल पन्नाजी ठिक छ, यस्तो ठिक गर्नुपर्छ भन्नुभयो। अहिले हजुर आउनुभयो, त्यसपछि अहिलेसम्म आइदिए पनि खुसी लाग्छ मलाई, किनभने यो देखिदिएपछि मैले दुःख गरेको कुराहरू आएर यसो हेरिदिएपछि ल है यस्तो छ भने पनि खुसी लाग्छ। यो हजुरलाई धन्यवाद छ।
दाजुलाई पनि भेट्न आउनुभयो, स्वास्थ्य दाजुलाई भेट्न आउनुभयो,
नै अब यसको लागि हामीले अब नै
दाजुलाई पनि भेट्न आउनुभयो यो अवस्थामा होइन।
हो
उहाँ
अहिले राज्यले पनि खासै हेरे अवस्था छैन। अब गाउँपालिकाले अस्ति 1 लाख हालिदिए, त्यही पनि राहत भयो भनौँ।
राहत भयो
अहिले अरूले कसैले हेरेन।
नै अब बाल बाल बाँच्नुभयो एउटा भाग्यले होइन, बाँच्नु भएको छ। अब यस्तो अब ठिक छ, अब यसलाई हामीले अब नीतिगत कानुनी हिसाबले सम्बोधन गर्नुपर्छ। यो अर्ग्यानिक प्रडक्टहरूलाई चाहिँ प्रमोट गर्नुको लागि ठिकै छ। ल हामी हातेमालो गरौँ, एकदम खुसी पनि लाग्यो। तपाईँहरू अब एकदम केमिकल हुन्छ नि, मान्छेको विष चाहिँ घर घरभित्र किचन किचनमा पुगिरहेको बेलामा हामीले चाहिँ मानिस जोगाउनुको लागि जो काम गरिरहेको छौँ, यो धेरै यो अर्थपूर्ण छ जस्तो लाग्छ मलाई होइन।
धेरै राम्रो बेलामा साँच्चीकै
हुन्छ, हस्, धन्यवाद।
आउटलेट छ बाहिर, राम्रो छ त्यहाँ हेरौँ मात्रै।
हुन्छ, हेरौँ होइन है।
अनि
फर्सीको बिया
यो यहाँ छोटो 2000 रुपियाँ
यो चाहिँ धेरै राम्रो हुन्छ यो त है।
यो यहाँको मान्छेले चाइनाको ल्याएर खान्छन्।
हो,
अब हाम्रो यो जुम्लाको भएको कारणले यो भयो भने राम्रो जान्छ। यो जुम्ला,
यो त जुम्ला
चाइनाबाट खान्थ्यो, अब जुम्लाको यहाँ आइसक्यो।
यो जुम्ला चाइनाको सस्तो छ, यो जुम्लाको।
जुम्ला त स्पेसल हो नि त। त्यो पनि कति बिक्री भएको छ कम्तीको
यही
यो देउती अर्ग्यानिकको बोर्ड रहेछ।
अगाडि सँगै
यो ठाउँ चाहिँ हाम्रो यो तपन होइन, तपन सातले हो।
तपन सातले।
फोन नम्बर एकचोटि नजिक जुम गरौँ है।
जुम गरौँ।
यो फोन नम्बर पनि यता छ, यो वेबसाइट मेल सबै रहेछ है। यस व्यवस्थित ढङ्गले काम गर्नुभएको रहेछ।
देउती अर्ग्यानिक व्यवस्थित एकदम
यस ठुलो सङ्घर्ष
एकदम। यो चाहिँ आउटलेट
आउटलेट है।
मिठे फापर है, तिते फापर पनि छ, तिते फापर होला है।
हजुर, तिते फापरको, तिते फापर, तिते फापर यो कोदो सबै जुम्ला।
ए कोदो है, यो तिते, यो मिठे है, यो कोदो हो।
यो
ए यो कतिसम्म रहन्छ यो?
यो 6 महिना,
6 महिना हुन्छ।
यो के हो? किन?
यो 3 ढोटेलोको
ढुटेलको किन?
डुटेलो होला,
यो कागुनो, कागुनो,
कागुनो
कागुनो धेरै राम्रो हुन्छ। अनि त्यो महहरू होला,
यो मह छ, म स्याउको चाना हो।
यो घिउ
स्याउको चाना
यो हाम्रो जोडुभाँडा गाउँको मकै, जोडुभाँडा गाउँको।
जोडु भाँडो उहाँकै गाउँको
है, जोडी भयो।
भुटेको मकै एक एक फुटालिहालौँ।
जोडु भाँडगाउँको भुटेको मकै,
ल फुटालौँ त एकचोटि एउटा खाउँ होइन।
हो नि,
जोडु भाँडगाउँको
यो जोडुभाँडा गाउँको यो
ल फुटाउ।
प्याजबाट यसरी भुटेर यहाँ खान लाग्यो।
फेरि जोडो भाँडामा त धेरै यो अर्ग्यानिक पाइने ठाउँ हो है।
त्यही अर्ग्यानिकलाई 2070 सालदेखि उहाँले यहाँ दिइराख्नु भएको छ।
धेरै राम्रो।
यसो उभिदिनु पऱ्यो।
कस्तो राम्रो।
यो कति प्रकारको छ हामीसँग यो?
हामीसँग सबै
अलिकति
आइटमहरू उता भाङको तेलहरू छ, भाङको तेल, जुम्लाको मह,
म यो शिलाजित उहाँले यहीँ गरेको, यहीँ
जुम्लाको
शिलाजित र मेटेरियल त म ल्याउँछु त शिलाजित त्यसरी।
प्रशोधन गरेको एकचोटि यो शिलाजित चाहिँ यसो यसको म विचार गर्छु।
यो शिलाजित है, यो हाम्रै यहीँको उत्पादन हो
शिलाजित
होइन, जुम्ला ल्याएर यहाँ प्रशोधन गरेर यहीँ
नै,
ब्रान्ड
यहाँकै ब्रान्ड, यहाँकै ब्रान्ड हो, देउतीकै ब्रान्ड।
प्याकेजिङ प्रशोधन प्याकेजिङ यहीँ गरे। यो कति पर्छ यसको चाहिँ?
सबै हाम्रो आफ्नो। यसको हामीले 1500 गरेको छौँ मैले एमआरपी।
1500।
हजुर।
ए भनेपछि यो कसरी बिहान पानीमा खाने?
कति यो
बिहान खालि खाना खानुभन्दा आधी घन्टा अगाडि खाँदा बेस्ट हुन्छ यो चाहिँ।
प्याकेजिङ पनि हिस्सी एकदम राम्रो, एकदम राम्रो छ स्ट्यान्डर्डै
ल राम्रो, एकदम स्ट्यान्डर्डै धेरै रहेछ है।
हजुर।
राम्रो, व्यवस्थित ढङ्गले राम्रो एउटा उद्यमशीलताको नमुना हो यो एउटा।
भने के भने मानवीय कुरा पनि हो क्या। जस्तो अब विषाक्त तपाईँको त्यो उत्पादनहरू घर घरमा पुर्याएर